घटना घटेको छैन होला त, सबै थाहा होला नि त। त्यो थाहा भयो भने मान्छे अरूलाई भन्दा सजिलो हुन्छ क्या।
घटे छ नि दिदी। कतिपय मान्छे त अब घरमा डिभोर्स भए नि एक्लै बसेका नि होला नि होइन। अनि तिनीहरूले आफ्नो आफ्नो घरको चाहिँ के देख्दैन रहेछ, बाहिरको अब होइन, आफ्नो घरको के नदेख्ने, अब बाहिर चाहिँ कोट्याउँदै हिँड्ने क्या।
के हो मान्छे त्यस्तै हो।
अलिकति के पायो भने सुरुवात आफूबाट गर्नुपर्छ क्या दिदी।
अब हामीले
गल्ती आफूबाट खोजे पो। अब तपाईँलाई मैले अब होइन, म त तपाईँ म उयो मैले गरेको चिज तपाईँ गर्नुभएको छैन भने तपाईँलाई नराम्रो लाग्ला, मलाई भन्नुहुन्छ नि त। अनि तपाईँ त गर्नुहुन्न।
मान्छेले आफूलाई पनि त्यो ठाउँमा राखेर हेर्नुपर्छ क्या।
आफूले गरेको आफूले आफूलाई राख्नुपर्छ क्या।
अनि दोष दिन्छ मान्छेले,
आफू चाहिँ आफू गलत भयो भने शुद्ध बन्न खोज्ने, अरूलाई गलत देखाउने के मान्छे त्यस्तो खानु भने।
मान्छेले आफ्नो दिन बिर्सिनु हुँदैन के। जतिसुकै अब मेरै छोराछोरीले कुनै काम बिगार्ला के गर्ला, अनि मैले मेरो छोरीलाई टर्चर दिने होइन, ए यस्तो नजा, यहाँ नजा, यो नगर, नहिँड भने आफ्नो दिन पनि सम्झिनुपर्छ। मलाई पनि त्यतिखेर हिँड्नु मन लागेको थियो, मलाई जान्नु मन लागेको थियो होइन। म चाहिँ त्यसो सोच्छु है, मेरो छोराहरू म त प्रेसर त कहिल्यै दिन्न के। हामीले भनेको त सम्झाउने हो, बुझाउने हो, उनीहरूले आफ्नै बाटो चुज गरेर हिँड्छ नि त होइन। प्रेसर दिएर हुन्छ यहाँ त प्रेसर के, जब हामीले भनेको मान्नै पर्छ। त्यो मान्नै पर्छ भन्ने मान्छेले बाबाले यहाँ गएर टिकटकमा गाली गर भनेर पठाएको थियो होला त, थिएन होला। आफ्नै बाबाको सुने छैन, आफ्नै परिवारको सुने छैन, अनि अर्कालाई आएर यहाँनिर ऊ दिन थाल्छ। डिक्टरसिप के, हामीले भनेको मान्नै पर्छ। जे हुन्छ राम्रोको लागि हुन्छ।
यस्तो
कता उनीहरू दुईजना खुसी होस्, हामी खुसी।
घाँटी दुख्यो अब।
यस्तै हो, यस्तै हो।
म त मेरो लागि त आकाशको जुन जस्तै हो के, परबाट हेरेर खुसी हुने के। आकाशमा जुन चम्किरहेको छ परबाट हेरेर खुसी हुने।
त्यही हो दिदी।
मैले भेट्नै पर्छ, मैले छुनै पर्छ दौरा नजिक भन्ने पनि मलाई छैन। खुसी देख्नु पाएँ म त्यसैमा खुसी
म चिलमा नाच्नु हो के सौगात दिदी, अब त चिलमा पुरै म त कति खुसी छु।
हो र।
नाच्दिनु त दिदी।
निन्द्रा पनि मिठो लाग्यो होला है, कि निन्द्रै लागेन खुसीले?
ए।
निन्द्रा पनि कम त मिठो लाग्यो त। ओहो रैला अनि झन् भनिरहोस् के, अब चिन्ता नलिनु, गाली त अब गाली गर्न त छोड्दै छोड्दैन हेर्नु, राम्रो भयो भने गाली गर्ने हो, नराम्रो भयो भने गाली गर्ने हुन्।
केही फरक मलाई त्यो गाली गऱ्यो भने मलाई त आजभोलि केही मतलब हुँदैन बा।
छ, ठिक छ।
त ब्लग हानिदिएको छु सौगात दिदी जम्मैलाई। देख्दिनँ म त, केही पनि देख्दिनँ।
नदेखेपछि आनन्द के। मलाई त आजकल देख्यो भने पनि लाग्दैन, यिनीहरू यस्तै हो भन्ने जस्तो लाग्छ।
ठिक छ, ठिक छ।
के गर्नु,
लाग्दैन मलाई पनि केही पनि लाग्दैन।
मैले बल्ल
ए चिलमा नाच्दै हो, नाच्दै हिँड्ने हो। म त भाइको खुसीमा
मानसिक सन्तुलन।
त्यही त भनेको कि साथीहरू चिल गर्न पनि नजान्ने हो यार म।
खुसी हुने मान्छे हो हेर्नु दिदी।
म पनि त्यसैमा हो।
बालु दिदी नमस्कार।
नमस्कार दिदीहरू, नमस्कार।
सिस्टर नमस्कार।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार।
के छ हौ अनि तपाईँहरूको खबर?
कसैलाई के चित्त बुझेन भने, केही कुरामा चित्त बुझेन भने त्यो हतपत बोर्ड चाहिँ खोल्नु हुँदैन के। बरु आफू एक्लै बस्ने होइन, अलिकति मन ठन्डा हुन दिने। त्यो हत्तपट्ट बोर्ड खोल्यो अनि कुरा गर्ने भने झन् कुरा बिग्रिन्छ के, रिसको झोकमा होइन।
हो।
त्यो हो बिग्रेको। बोर्ड खोल्नु हुँदैन के रिस उठ्यो भने, रिस उठ्यो भने त नखोल्ने।
त्यो चिन्तै नलिने हो, अब त चिलमा हो, चिलमा पुरै नाच्दै हिँड्ने हो।
ओइ, आज रेस्पेक्ट गरेर भनिदिएको, आयुष बोल्नु भयो अरे।
धेरै दिनपछि बोली सुन्नु पाएर होला।
चिलमा बस्ने हो, चिलमा बस्ने हो, त्यो अरू ब्रोडमा जाँदै नजाने हो, नहुने ब्रोडमा कुरै नसुन्ने हो।
ए मलाई त भाइरल बनाइदिएर हैरान छ सौगात दिदी हेर्नुहोस्।
त्यही त, दिदी बोल्यो कि भाइरल हुनुहुन्छ, गाह्रो छ दिदीलाई।
अँ त्यही त, अनि भाइरल हुन्छ, त्यही भएर यसो माथितिर नचढेको नि हो, के गर्नु गाह्रो छ हौ जिन्दगीमा।
त्यही त भाइरल भइरहेको रहेछ।
नरुनु के।
भाइरल भएर हैरान छ हौ, मलाई त किन यति साह्रो भाइरल गरिदिएका होला नि। जागिर पाएका रहेछन्, ठिकै छ, गर भाइ हो, तिमीहरू को कोले गरेको हो गर हो।
ए त्यो जन्मेकै त्यति गर्नका लागि हौ, जन्मेकै त्यति गर्नका लागि। गर्नु दिनु नि, छोडिदिनु, वास्तै नगर्नु।
अनि अर्को हाम्रो भाइरल सिस्टर आजकल आउनुहुन्न त
कुन चाहिँ?
दिदी ए खै कहाँ जानुभयो उहाँ त देखेकै छैन हौ।
भिडियो कमला सिस्टर के,
गरौँ न हौ दिदी, केही पनि छैन, मैले के नराम्रो बोलेको थिएन।
कमला सिस्टर,
अब गाली गर्नुभयो सोध्नुभयो भने पनि तेरो
कमला सिस्टरको हाम्रो रानी बहिनीको भाइ भाइरल भएको छैन त।
तेरो आँसु चाहिँ अब के गर्नु भनेर एकछिन गाली गर्नुहुन्छ, गाली गरी चुप लाएर सुनिरहन्छु। आफ्नो गल्ती छ, अब गल्ती छैन भनेर बुढोसँग झगडा गर्नु लाग्नु परेन।
बिचरा विडम्बना।
के गर्नु?
अनि भाइको लाइफ त छिटै आउने रहेछ त हौ साथी हो। अनि
कति बजी आउनु रहेछ दिदी? के खबर ल्याउनु भयो ल भन्नु त।
नेपालको 12 बजी भन्ने पो सुनिएको छ। अब त्यहाँको
ए
12 बजे?
3 बजे भनेपछि नेपालको 12 बजी अरे नि त।
त्यही त भाइले त 3 बजे भनिरहनु भएको
ए
अँ,
थियो, अनि उहाँको 3 बजे हो भने त छिटै होला नि।
ल ल ल,
यता भन्दा उताको झन् टाइम अगाडि होइन र?
हाम्रो नेपालको टाइम अगाडि अरे।
हो र? ए ल।
हाम्रो के अरे ऊ हो नि त्यहाँको 3 बजे, यहाँको 12 बज्छ अरे के।
12, 1, 2, 3, 12 बज्छ, 3 घन्टा डिफ्रेन्स छ।
3 घन्टा फरक छ अरे, मलाई रचुले भन्थिन् हो।
ए भनेपछि त यहाँ साँझ बाँझो त छिटै मिलाउनु पर्ने भयो।
ल है साथीहरू, 12 बजेर है कार्यक्रम एक्टिभ हुनु
बेलुकाको
ल
सबैजना।
7 बजीसम्म हुन्छ अरे।
छुट्नु चाहिँ
त्यहाँको 10 बजी भने नेपालको 7 बजी अरे।
12 यस्तो हो, 12 बजे भनेपछि 12 भनेपछि त्यो सुरेशको पालो 2 बजेतिर त्यस्तैमा आउला,
छुट्नु भएन है, छुट्नु भएन। अनि
अँ 2-3 बजे आउला।
त्यतिखेर नै आउँछ कि आउनु।
अनि लाइभ कसकोबाट आउँछ हौ? हामीलाई आउँछ नि सेयर अरे।
ए लाइभ त जसकोबाट नै आउँछ, जसकोबाट नै आउँछ, टन्नै खाने मान्छे हो।
लाइभको लागि पिर गर्नु पर्दैन, कसै न कसैबाट भइहाल्छ नि।
टाइमको चिन्ता लिनु पर्दैन।
अर्जुन अर्जुन पनि जानुहुन्छ र।
अस्ति हामीले ठोरीमा त्यस्तो अब हेर्नै नपाउने भएर मन मारेको थियो त हेर्नु पाएँ होइन।
त्यही त नि,
झन् दामी लाइभ देखाइदिनु भयो।
हो त अनि।
अनि
कहाँबाट अनमोल भाइ आउनु भएर।
ल म चाहिँ म्युटमा गएँ अब एकदम यहाँ अब
रमाइलो भयो। ओके ओके, चिलमा बस्नु, चिलमा।
तपाईँको हजुरको पालो सकियो।
मेरो पालो सक्यो। अब यस्तो मिलाउनु पऱ्यो नि त मेरो यो फेरि यहाँ ताजा बाजा फेरि भरे मिलेन भने नभए।
हुन्छ भनेर हो कि क्या हो दिदी तपाईँ पनि?
हाम्रो यहाँ भोजपुरे दिदी देखिरहेको थिएँ, जानुभएछ? जानुभएछ।
दिदी।
हेलो हेलो, के हो मेरो त साउन्डै आउँदैन त।
हजुर हजुर, सुनिरहेछ दिदी, सुनिरहेछ त।
ए मेरो त खोइ नेट पनि आउने जाने गर्छ। अनि सबैको के चिया नास्ता भइसकेको हो
मेरो चाहिँ खाना खाने बेला भयो, अरूको चाहिँ खै।
कि खानै भइसक्यो?
गायत्री दिदी के छ? आइस भाइ त बोल्नै छोड्यो त, म माथि उसले आएपछि त।
गायत्री दिदी मक्ख हुनुहुन्छ, उहाँको उहाँ 1000 फलोवर्स पुगेर हिजैदेखि उहाँनिर पुरा लाइभ खोल्नु थाल्नु भइसक्यो।
देखेन भन्नु न।
दिदी।
त भिडियोमा आउनु त, छिटो भिडियोमा आउनु।
हजुर
अन्त भिडियो आइस के हो?
खाली यो म अब टिकटकमै आउँदिनँ जा, यसले मलाई हैरान बनायोले,
कस्तो होला झन् 1000 फलोवर्स पुर्याएको भिडियोमा आउनु भनेर अहिले।
ए मेरो पनि पुऱ्याइदेऊ है आइस, म पनि भिडियोमा आउँछु।
बिचरा नआउनु नआउनु, बिचरा भाइरल बनाइदिन्छन् बिचरा, नआउनु।
दिमाग खराब बनाइसक्यो मलाई। म आउँदिनँ अब टिकटकमै आउँदिनँ म आजबाट।
कसले दिमाग खराब बनायो के? तपाईँ नआएर बुहारीलाई पठाउनु हुने?
आया
अब टिकटकमा बुहारी ल्याउनु हुने?
होइन, के अरे कोही भिडियोमा आउन कम्फर्टेबल हुनुहुन्न अलिक फोर्स नगरौँ हौ, नगरौँ।
होइन, कुरा मात्रै हो, भिडियोमा किन आउनै पर्यो र?
अस्ति नै बिचरा भिडियो त उठिसके जस्तो लागेको छ गायत्री दिदीको, हो दिदी?
अस्ति उठाइदिइसक्यो नि पहिला पहिला सबैको।
अनि
त्यही त नि, अब अहिले देखाएको छैन, नआउनु बिचरा, त्यस्तो जफत पनि गर्नु हुँदैन।
सुरेश सरको लाइभ कसले गर्नुहुन्छ अरे? 3-4 वटा आइडी छ लाइभ गर्ने।
त्यहाँमा टन्नै हुनुहुँदो रहेछ।
मेरो टिकटक घरको मान्छे सबैले हेर्छ, बुहारी छोरा छोरी ज्वाइँ आफ्नो
कोरियामा त नि नदेखेको पो त हौ भाइको माया गर्ने, भाइको माया
त्यही त
नातापाताले।
गर्ने।
नि, आफूलाई असर हुन्छ भने नगर्नु दिदी।
अनि कहाँ मलाई जबरजस्ती गरेर गाइस।
सुन्नु नि रानी सिस, भाइलाई माया गर्नेहरू चाहिँ ब्याकमा छ क्या, त्यो माया हाउडी माया गर्छु भन्ने चाहिँ अगाडि आइरहेछ क्या, त्यो के अरे खुट्टा तान्नेहरू चाहिँ।
हो। केही छैन, उसलाई साथ सपोर्ट भन्ने त्यो देखियो क्या दिदी। अब यो के कुरा गर्नुहुन्न दिदी, फेरि अहिले भ्युज बढेर माथितिर पुगिसकेको थियो फेरि।
त्यही त फेरि होइन, उसमा फेरि युट्युबमा जान्छ। ठिकै हो, हामी चिलमा बस्ने हो, हामीले सक्ने सहयोग गर्ने
उसमा फेरि भाइरल भइन्छ
नेपाल
हो।
दिदी, यस्तो भने रहेछन् भनेर भाइरल बनाइदिन्छन् भरे प्रदीप कार्कीले।
टाइम, नेपाली टाइम 12 बजेदेखि स्टार्ट हुन्छ।
त्यही त। त्यो भाइ पनि पहिला त म त राम्रै लाग्थ्यो, अहिले त त्यो पनि पैसैको पट्टि लागेको हो क्या हो, खालि अनेक अनेक लेखेर लगाइरहेको हुन्छ हौ। मलाई त जोड रिस उठ्छ।
यस्तो हो होइन कि दिदी, यस्तो हो, युट्युबरको काम भनेको नि त्यही हो कि युट्युबरहरूले गर्ने नि त्यही त हो नि।
होइन, भए पनि युट्युब अरूको गर्नु, अरूले गरेको लाउनु, सपोर्ट गर्ने
ननि अनि के हाल्नु त अरू दिदी, युट्युबरले गर्ने नि त्यही हो।
होइन, अनि हाल्नु त पर्यो नि हो दिदी।
हो। पहिला चाहिँ कति नै माया गर्ने देखायो भने देखाउने, अहिले चाहिँ जे पाए होइन लाउनु ठिकै छ, लाउनु तर ठिकै छ, त्यो हेडलाइन्सहरू चाहिँ अलिक सुहाउँदो बुझ्दो सुहाउँदो बुझ्दो लाउनु नि होइन।
अब कि त आफैले भ्लग गरेर स्टार्ट गर्नु पर्यो। तर होइन, त्यो लाउनु के लाउनु, तर त्यो टाइटल हुन्छ नि, टाइटल चाहिँ अर्कै नहालिदिनु के।
अनि त्यो हेडलाइन्सहरू अलिक राम्रो लगाइदिए त हुने नि त, अनि हेर्छ होइन, जे भए पनि हेर्नेले हेर्छ नि त।
त्यस्तै हो। मान्छेले त्यही टाइटल देखेर घुस्छन् भित्र।
अनि बेकारको लगाइदिएको छ। म त त्यही त त्यो
कन्टेन्ट मान्छेलाई कन्टेन्ट आएर दिनकै भइरहेछ, गरौँ न हौ, गरी खाउँ न हौ। बालु दिदी के
म त उनीहरूको गरी खाने मेला भएको त होइन।
भात खानु पर्ला, छोराछोरी होलान्, बिस्कुट किनेर पठाउनु पर्ला स्कुलतिर, के गर्नु गाह्रो पो छ त हौ।
त्यो एउटा भाइले भन्दैन भन्दैन थियो भनेको छ त, त्यो कोरियाको भाइले, एउटा भाइले त्यो के अरे निशान कि के अरे के भन्ने भाइले
आशिष
कति हाँसो उठ्छ मलाई। आइस भाइ त्यो ऊ भाइ हो, त्यो आशिष
त्यही त
आशिष हो कि
भाइ हो।
उसले हेर्नु त, ऊ न कसैको ऊ फ्यान न के अरे उसको जे होस् ऊ कलालाई मन पराएर फ्यान न उसको कोही पछि म न म फ्यामिली न केही होइन, उसले
आफ्नै पारामा हो त।
कस्तो राम्रो लाग्छ हौ त्यो भाइ त बिचरा आफ्नै पालामा
एक्लै एक्लै व्यक्तिले उसले कति सहयोग गरिरहेछ होइन, उसले कति साथ दिइरहेछ, एक्लै आएर ऊ डिफेन्ड गरेर बोलिरहेको हुन्छ होइन।
हो। हो त, म कसैको पहिले पनि भन्थ्यो नि, म अलिसको मान्छे होइन भन्थ्यो नि बिचरा भन्न त दिदी।
अनि ऊ न केमा न अल्रेसको मान्छे न केही न के, उसले उसलाई मन परेर उसलाई कला मन परेर उसले कति सपोर्ट गरिरहेछ एक्लै होइन। त्यो हो नि त माया भनेको।
हो।
लाइभ सेयर गर्ने सबैलाई त्यो अटोमेटिक तपाईँहरू घुस्नुहुन्छ कि, चिन्ता नगर्नु कोही पनि।
ए गरिहाल्छौँ नि गोमा दिदी, हजुरलाई त झन् हामी गर्छौँ, सबैजनालाई गरिहाल्छौँ नि।
आमा गोमा दिदी कहाँबाट आज गोमा दिदी आउनु नमिल्नु हुने?
सेयर गर्नु ल, सेयरको चिन्तै हुनु पर्दैन हो, सेयर त सबैलाई आउँछ।
आमामा आज धेरै दिनमा पो देखिनु भयो त। नमस्ते गोमा दिदी, नमस्ते।
Good morning all, good morning sister.
कहाँ हराउनु भएको तपाईँ नभएको यहाँ सुन्ने भयो Broad. आइराख्ने दिदीहरू नआउनु हुँदा पनि कस्तो क्या, अलिक खल्लो हुने क्या, को नभए को नभए भने जस्तो।
भाइरल बनाइन्छन् क्या दिदी, अनि त्यही भएर नि नआएको क्या माथि।
त्यो त हो।
अब के अरे 12 बजेबाट भनेपछि त मोबाइल चार्जमा राखेर बस्नुपर्ने हो।
आज गेम खेल्नु नपाउने हो?
के गेम दिदी? म खेलिसकेँ दिदी गेम।
कहिले? अहिले खेलिसकेको?
बिहान खेलेँ।
के कुन गेम?
कुन गेम भन्नुभयो तपाईँले?
ओइ ओ चितवन सुरेश, सालो दिमाग खराब भइदिँदा क्या।
के भयो?
के
ए अँ, बाइक एकतिर राखेर हिँड्दै हिँड्दै घर पुगेछ भने दिमाग खराब यार।
मा कसम यार, तर तिम्रो दिमाग त के हो यार?
क्या हो?
यो पनि पुरा भेजा भेजा खराब भइसक्यो।
ए म यहाँ टिकटकको तालमा क्या, कस्तो दिमाग, बाइकमा पर त उसमा राखेर घर पुग्छ भने हिँड्दा हिँड्दै।
सुन न,
एकचोटि भएको होइन कि
ओइ सुन न, म यो टिकटकको ध्यानले गर्दा म केही थाहा पाउँदिनँ होइन, त्यही त लगाइरहेको सामान त थाहा पाउँदिनँ
हजुर। ए यहाँ तपाईँहरूसँग कुरा गर्दा गर्दा नि त्यस्तो भएको, म हिँड्दै थिएँ
भनेपछि तिमी पनि पुरै टिकटकले के गर गर।
होइन। केटिएममा होइन, भक्तपुरमा चाहिँ घाम लाग्छ, केटिएममा चाहिँ थाहा छैन ब्रदर, म अहिले भक्तपुरमा छु क्या।
केटिएम र भक्तपुर भन्ने एउटै ठाउँ होइन र भने?
केटिएम भने अर्कै, भक्तपुर भने अर्कै होइन त, जिल्ला जिल्ला फरक होइन
अनि फाल्टै जिल्ला होइन
हो।
त।
त? अनि भक्तपुर जिल्ला, काठमाडौँ ललितपुर जिल्ला।
ए अँ त है, ललितपुर जिल्ला त्यही त नि। काठमाडौँमा लागेको छ सरोज सर कि भाइ दाइको हुनुहुन्छ, एकदम गर्मी छ, घाम लागिरहेछ।
दिमाग खराब यार, थैत, त्यत्रो 5 मिनट हिँड्नु परेको यार।
हँसाउँछ केटाहरूले पनि जे होस् बेला बेलामा हँसाउँछ केटाहरूले
मान्नु पर्छ यार यिनको दिमागलाई यार। साइन्टिस्ट
होइन कि
पनि।
साइन्टिस्ट बन्नुपर्ने दिमाग हो यार यिनको।
म किन किन हिँडिरहेको, म बाइकमा आएको मान्छे किन हिँड्दैछु भनेर घर पछि सम्झिरहेको मैले होइन, बाइक छोडेर त्यहाँ गएको थिएँ।
ओइ तिमी के धुनमा चाहिँ हिँड्दै थियौ भन त, के सोचिरहेको थियौ
दिमाग खराब, खोइ के सोचेको थिएँ थाहा नै छैन, बिर्सेछु बाइक।
सुमी दिदीलाई भाइरल बनाइदिएर झन् हैरान छ सुमी दिदी।
बिचरा? अन्त सुमी दिदीलाई हिजो त झन् दुईटा दुईटा हेर्न राख्दै हुनुहुन्थ्यो
गाह्रो छ।
हेलो।
नि। नमस्ते सुमी दिदी, चिलमा रहनु होला,
हजुर। होइन, उहाँ
सुमी दिदीलाई भाइरल बनाइदिएर झन् हैरान छ भनेको नि।
चिलमा।
भाइहरूलाई धेरै धेरै, भाइहरूलाई धेरै धेरै धन्यवाद छ, रेस्पेक्ट छ है। जे गरून् मेरो तर्फबाट धेरै धेरै माया छ है। अब म जस्तो मान्छेलाई पनि छोडेनन्, अब आफ्नो तरिकाले माया गर्न पनि नपाउने भएँ है।
यार। अन्त नि आफ्नो आफ्नो पैसा त यार।
केही छैन, भाइहरूलाई धेरै धेरै धन्यवाद, जे गर्नु भएको छ धन्यवाद। अब के भन्नु म त, अब प्रोग्राम हेर्न एकछिन मोबाइल पनि चार्जमा राख्नु पर्यो।
धन्यवादै दिने हो कि दिदी, आशीर्वादै दिने हो। उनीहरूले गाली गर्यो भनेर हामी पनि गाली गर्नुतिर लाग्ने होइन, आशीर्वाद छ, माया छ, रेस्पेक्ट छ, सधैँ गर्नु होला भन्ने हो।
एकदम रेस्पेक्ट हाम्रो भाइहरूलाई धेरै धेरै रेस्पेक्ट, मेरो तर्फबाट धेरै धेरै माया जहिले पनि रहिरहन्छ। अब म योभन्दा ज्यादा बोल्दिनँ, साइलेन्ट बस्न चाहन्छु। अब प्रोग्राम हेर्न म चाहिँ एकछिन मोबाइल चार्जमा राख्नु पर्यो, तपाईँहरू बोल्दै गर्नु है।
ओके दिदी।
हुन्छ दिदी, हुन्छ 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 हुन्छ।
ल बाई।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।